हेर्नुहोस्, बिजनबारी पुलबजार लगायत है, अस्तिका दिन म मिरिकमा थिएँ, त्योभन्दा अघिल्लो दिन म दुधियामा थिएँ, हिजो फेरि म मिरिक हुँदै हुँदै सुकियाको धेरै बेल्ट, मिरिक ब्लक र सुकिया ब्लक कभर गर्दै बेलुकी दार्जिलिङ थिएँ। आज यतिखेर तपाईँहरूको माझ यहाँ बिजनबारी पुलबजारमा छु। यो एउटा ठुलो प्राकृतिक आपदा आइपरेको छ र यसले स्पेसली पहाडी भेगमा दार्जिलिङ र कालिम्पोङ जिल्लामा यसले ठुलो क्षति पुर्याएको छ र त्यसो गर्दाखेरि धेरै जनताहरू त्यो मर्ममा परेका छन्, कष्टमा परेका छन्। धेरै ठुलो जानमालको क्षति पनि यहाँ भएको छ। किनभने अहिलेसम्म आँकडा, सरकारी आँकडा भन्दाखेरि 28 जनाको मृत्यु भइसकिरहेछ, 5 जना तपाईँको नगरकट्टामा मिलाएर 33 जनाको है मतलब मृत्यु भइसकेको खबर पनि हामीले पाइसकेका छौँ। धेरै त्यो मराउ परेका घर परिवारमा गएर भेट्ने कार्यक्रम पनि म गर्दैछु र सर्वप्रथम त जति पनि दिवंगत आत्माहरू हुनुहुन्छ उहाँप्रति म श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। र म स्वयं डे वानदेखि जब मैले थाहा पाएँ, म पूजाको बेलामा 10 दिन यहीँ थिएँ, म शनिबार गएको मात्रै थिएँ दिल्ली ट्रिटमेन्टका लागि, लगत्तै रातिको पानीले गर्दा म सन्डे नै वापस आएँ। सन्डेदेखि म यहीँ छु। म सम्पूर्ण हामीहरूका जति पनि पार्टीका नेतृत्वगणलाई पनि यही भन्न चाहन्छु, यो समय अहिले पार्टी पोलिटिक्स छोडेर है जनता जो मर्ममा परेको छ, कष्टमा छ, उसको सेवा गर्ने यो एउटा मतलब हामीहरूको यो जिम्मेदारी बन्छ। सांसद लगायत, विधायक लगायत, सभासद, पञ्चायत मेम्बर, समिति मेम्बर, अरू पार्टीका अध्यक्ष, कार्यकर्ता, यो सङ्घ संस्था, भोलिन्टियर्स, हामीहरू सबै मिलेर यो जति कष्ट हामीहरू जनताको कम गर्न सक्छौँ त्यो गर्ने यो एउटा प्रयास हामीहरूको एउटा जिम्मेदारी बन्छ भन्ने पनि म अपिल गर्न चाहन्छु। यतिखेर कुनै पार्टी पोलिटिक्स पनि होइन, यहाँ स्टेट सेन्ट्रल सब मिलेर हामीहरू यस कष्टलाई हर्ने काम गर्नुपर्छ।
सर, यो यस क्षेत्रमा
त्यो त सरकारलाई सोध्नुपर्छ है। सरकार र यो डिजास्टर म्यानेजमेन्ट त स्टेटको अन्डर आउँछ है। अब यो आइएमडीले यो घटना हुनुभन्दा 3 दिन अगाडि त्यसको सूचना दिएकै हो, तर त्यो प्रकारको प्रशासनले एवेरनेस गाउँ बस्तीमा गरो गरेन, त्यो पनि एउटा प्रश्न चिन्ह छ। त्यति मात्रै नभएर यो डिजास्टर भनेको डिजास्टर भइसकेपछि मात्रै सक्रिय हुने डिपार्टमेन्ट होइन, 24 घन्टा 12 महिना यो सक्रिय हुने विभाग डिपार्टमेन्ट हो। किनभने हेर्नुहोस्, धेरै ठाउँ तपाईँले हेर्नुहुन्छ सिङ्किङ जोनमा घर बनिरहेछन्, अब भोलि ल्यान्डस्लाइड हुँदा त्यो घर परिवारमा पनि त्यही आइपुग्छ। त्यसरी नै खोलाका छेउछाउमा घर दोकानहरू बसेका छन्, त्यो प्रशासनले र त्यो डिजास्टर म्यानेजमेन्टले कसरी एप्रुभ र एलाउ गर्दैछ त्यो पनि एउटा ठुलो प्रश्न छ। तर अहिले त्यतातिर नजाउँ, अब जे हुन थियो भयो, धेरै गल्ती भएको छ, त्यो हामीले स्वीकार्नुपर्छ। तर अब यहाँनिर के छ भने मैले स्टेट मुख्यमन्त्रीलाई पनि त्यही निवेदन गरेको थिएँ। म एउटा स्पष्ट रूपले तपाईँलाई फेरि भन्न चाहन्छु, 5 सालको एसडिआरएफ एनडिआरएफको फन्ड 6000 करोड हो, यस सालको 1310 करोड हो। अनि मुख्यमन्त्रीले डिजास्टर गरेको घोषणा गरेको खण्डमा चाहिँ 10% चाहिँ इमिडिएटली हामीहरूको क्षेत्रले 130 करोड रुपियाँ पाउँथ्यो। टिस्टामा पनि भएन, अहिले पनि भएको छैन। भविष्यमा 1-2 दिनमा अगाडि गएर गर्छिन् गर्दैनन् त्यो मलाई थाहा छैन, तर केन्द्रलाई प्रेसर दिने काम म गर्छु, किनभने केन्द्रले पैसा दिइसकिरहेछ, 4,500 करोड रुपियाँ डिजास्टरका लागि पश्चिम बङ्गाललाई दिइसकिरहेछ, पश्चिम बङ्गाल सरकारले दिएको छैन। हिजो आएर 1 करोडमा सबै निप्टाएर ममता दिदी वापस गइन्, नम्बर 1। नम्बर 2, हेर्नुहोस्, डिजास्टरको आफ्नो बजेट हुन्छ स्टेटको। पोहोरको साल 2300 करोड थियो, यसपालिका बजेटमा तपाईँले पढ्नुहोस् 3200 करोड छ। त्यो 3200 करोड चाहिँ डिजास्टर भएका बेला खर्च नगरेर त्यो राखेर चाहिँ गर्नु के इयरमा मात्रै गरेर। एनिवे यो सबै छ। अब स्टेटले पनि गरोस्, जिटिएले पनि गरोस्, व्यक्तिगत रूपले म पनि गर्छु, तर मैले घोषणा गरिहालेको छुइनँ कुनै, सबैलाई भेटेर एकखेप मेरो क्षमताभन्दा बढी म पनि व्यक्तिगत तौरले गर्छु।
सर, यो क्षेत्रमा
र सँगसँगै एकछिन यो विषय कम्प्लिट गर्छु। सँगसँगै केन्द्र सरकारलाई पनि म त्यही निवेदन गर्दैछु र केन्द्र सरकार प्रधानमन्त्रीले गृहमन्त्रीले पठाएको कारणै किरण रिजिजू यहाँ हुनुहुन्छ।
अनि उहाँले 2 दिन पुरा भ्रमण गरेर हेर्नु पनि भयो। मैले केन्द्र सरकारलाई पनि निवेदन गरेको छु, दिवंगत आत्माका लागि पनि उहाँको क्षतिपूर्तिका लागि सायद आज भोलि घोषणा गर्नुहुन्छ प्रधानमन्त्रीले, र सँगसँगै यो जिटिए क्षेत्रलाई लिएर केही बजेट एयरमार्क गरेर दिने पनि मैले उहाँलाई रिपोर्ट बुझाइसकेको छु।
अच्छा सर, यो
आज फेरि
तपाईँले के आश्वासन दिनु चाहनुहुन्छ, सम्पूर्ण पीडितलाई के आश्वासन दिनु चाहनुहुन्छ एज अ सांसद एउटा?
हेर्नुहोस्, एज ए जनताको प्रतिनिधि, एज ए गोर्खाको छोरा हुनका नाताले म अहिले सबै ठाउँ ठाउँमा जहाँ जहाँ ल्यान्डस्लाइड भएर क्षति भएको छ त्यो सबै ठाउँमा म जाँदैछु। सबैलाई एउटै आश्वासन दिन चाहन्छु, यो जति पनि क्षति भएको छ हामीहरू सबै मिलेर काम गऱ्यौँ भने त्यो हामीहरू पार गर्न सक्छौँ। त्यही भएर म सबै पोलिटिकल पार्टी, सब जिटिए सभासद, एमएलए, एमपी सबलाई निवेदन गर्छु, हामीहरू सबै मिलेर काम गर्नुपर्छ। र जनतालाई म यही भन्न चाहन्छु, आश्वासन भनौँ या आश्वस्त गराउन चाहन्छु या उहाँलाई म एउटा कुरा राख्न चाहन्छु, जे भने पनि कि जसरी भए पनि यो जुन क्षति भएको छ त्यसका लागि राज्य सरकारबाट जति हुन्छ, थप केन्द्र सरकारबाट पनि जति सक्दो हुन्छ त्यसका लागि म प्रयास गर्छु। आउँदो दिनमा त्यसको पनि केन्द्र सरकारले घोषणा गर्छ भन्ने मलाई पक्का मलाई विश्वास छ। र त्यही भएर मैले फेरि अघि पनि भने, आज किरण रिजिजू यहाँ बिजनबाडी, पुल बिजनबाडी, सुबुन गाउँमा आज घुम्नु भएको कारणै त्यही हो, उहाँलाई पनि प्रधानमन्त्रीले नै पठाउनु भएको र म प्रयासरत छु। हेर्नुहोस्, पैसा अहिले पनि आएको छ। म फेरि भन्न चाहन्छु, जनताले सोच्छ होला पैसा घोषणा गरेन केन्द्रले 5 सालमा 4,500 करोड रुपियाँ पश्चिम बङ्गाल सरकारलाई डिजास्टरको अलरेडी दिएको छ। किनभने इम्प्लिमेन्ट गर्ने एजेन्सी त राज्य नै हो। केन्द्र सरकारले यहाँ थप पैसा मात्रै दिन सक्छ, तर आएर इम्प्लिमेन्ट गर्ने काम केन्द्रको होइन, त्यो सक्दैन पनि, त्यो हुने कुरा पनि होइन। प्रशासन है र यहाँको राज्य सरकार नै इम्प्लिमेन्ट एजेन्सी हुन्छ, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। 4,500 करोड 5 सालका लागि, यो पालिका यस सालका लागि 1310 करोडमा भन्नुहोस्, त्यसमा 75% पैसा चाहिँ केन्द्रको 100 करोड रुपियाँ यो सालका लागि पनि दिएको छ। र त्यो 100 करोड रुपियाँ अगर अलरेडी खर्च भयो भने थप त्यसमा अझै फर्दर राज्य सरकारले पनि दिन्छ। सो एउटा फन्ड छ, त्यसले पनि पुगेन भने, किन त्यो फन्डमा धेरै इन्फ्रास्ट्रक्चर, पुल बनाउने, बाटो बनाउने कभर हुँदैन, त्यसका लागि पनि थप केन्द्रले जे गर्नुपर्छ आउँदो दिनमा केन्द्र सरकारले त्यो पनि अवश्य।
अच्छा सर, तपाईँले यो क्षेत्रमा भ्रमण गर्नुभयो है, विशेष पीडित गरेको छ होइन, विशेष गरी त्यसको लागि चाहिँ एउटा सुरक्षाको लागि चाहिँ त्यसको लागि एउटा प्रोटेक्सन वालको अति नै आवश्यकता छ होइन सर, यसको लागि के छ तपाईँको भनाइ?
दुई तिनवटा पुल बिजनबाडी यो क्षेत्रमा हेर्नुहोस्, दुई तिनवटा कुरा एकदम इम्पोर्टेन्ट के छ। एउटा त बाटो कनेक्टिभिटी, बाटो नै चुडेर गएको छ नम्बर 1। दुई जग्गामा प्रोटेक्सन वाल, तपाईँको थाना लाइनमा पनि यता माथि पनि प्रोटेक्सन वालको छ। थर्ड यो ब्रिज किन भन्दा चुडिएको छ, त्यो ब्रिजलाई जोड्नु छ। जोड्नु भन्नाले अब त्यो 68मा पनि आधी चुडिएको ब्रिज नयाँ बनाउनु मतलब कन्डिसनमा म देख्दैछु। यो 4-5वटा ठुलो। अनि त्यसका बादमा फिफ्थ नम्बरमा भन्नुपर्दा 15वटा जति घरहरू यहाँ पूर्ण रूपले मतलब एकदम जटिल अवस्थामा छन्। यो 5वटा मेजर इस्युज पुल बिजनबाडीको मैले आज बुझ्न पाएँ।
जुन चाहिँ त्यो रोड चुटेर गएको छ यो थाना लाइनको, त्योमा अल्टरनेटिभ रुट पनि उहाँहरूले
अब कहाँ भ्रमण
उहाँहरूले भन्नुभएको छ माथिबाट एउटा बनाउँदा हुन्छ भनेर।
डिमान्ड गरिरहनु भएको छ नि, त्योमा के भन्नु?
हेर्नुहोस्, अब म इन्जिनियर पनि होइन है, म कुनै ठेकेदार पनि होइन, तर आज आउँदाखेरि त्यो सुन्नमा मैले पाएँ। उहाँलाई मैले भनेको छु तपाईँहरू लेखेर दिनुहोस्, जे पनि एक्सप्लोर हुनसक्छ त्यो म अवश्य गर्नेछु।
सर, यो मालवाहक गाडीहरूलाई धेरै असुविधा हुन्छ नि त यो साँघुरो नहुँदाखेरि यो चाहिँ।
हजुर, मैले बुझेँ, अहिले त नानी केटाकेटी स्कुल पनि जान पाएका छैनन्, त्योभन्दा बिजोग त के होस्। यहाँ अब 7 दिन बादमा कोही महिलाको डेलिभरी छ अरे, अब उहाँलाई अस्पताल लिएर जाने अवस्था छैन। अब प्राकृतिक आपदा हो, यसमा यतिखेर हेर्नुहोस् दुईवटा काम गर्न सकिन्छ। या त म घरमा बसेर चुप लागेर टिभी र सोसियल मिडिया को मतलब कोताल्दै हेर्दै बस्दा भयो, अर्को एटलिस्ट म गाउँ गाउँ गएर अलिकति त्यो दुःखमा मलम लगाउने प्रयास गर्दैछु म।
सर नि।
सँगसँगै यो एउटा दुःखको घडीमा हामीहरू सबै मिलेर एक भएर, यहाँ कुनै पार्टी पोलिटिक्स होइन, कुनै बीजेपी या फलाना ढिम्काना पार्टी नगरेर हामीहरू सबै कार्यकर्ता, नेता, विधायक, सांसददेखि लिएर सबै सँगसँगै राज्य सरकार, केन्द्र सरकार पनि हामीहरू मिलेर सबैका लागि सहयोग गर्नका लागि हात अगाडि बढायौँ भने त्यो त्यति नसक्ने काम होइन जस्तो मलाई लाग्छ। र सर्वप्रथम त म के भन्न चाहन्छु, त्यही तपाईँले एकदम वाजिब प्रश्न गर्नुभयो कि हेर्नु, सबैभन्दा ठुलो उत्तरदायित्व राज्य सरकारको हुन्छ, किन राज्यमा आफ्नो सरकार हुन्छ, प्रशासन उहाँहरूको हुन्छ है, इन्जिनियर उहाँहरूको हुन्छ, पिडब्लु उहाँहरूको हुन्छ। तर उहाँले जे पनि गर्छ त्यसमा केन्द्रको पनि योगदान हुन्छ र यो डिजास्टरमा केन्द्रको कति सहयोग हुन्छ र थप त्यसमा चाहिँ के गर्नुपर्छ म त्यो पनि जानकारी दिउँला। तर
सम्म यसरी हाम्रो वरिष्ठ नेतृत्व गर्नुहरू हाम्रो गाउँमा कोही पनि आउनु भएको थिएन र सायद नै तपाईँ पनि नै फर्स्ट टाइम थाना लाइन आउनु भएको हो।
केन्द्रीय मन्त्री सायद कोही आएका थिएनन् होला। थाना लाइन चाहिँ म यतातिर फर्स्ट गएँ।
हजुर, र हाम्रो विधायकज्यू पनि आज आइपुग्नु भयो र यो हाम्रो निम्ति एउटा गर्वको विषय हो। हुन त हामी सुखको समयमा भेट भएनौँ, हामी दुःखको समयमा भेट भयौँ। र थाना लाइनको तपाईँहरूले ग्राउन्ड रिपोर्ट हेरिसक्नुभयो।
किनभने बाटै वास आउट भएको छ। हामीलाई त्यहाँ जाने पनि बाटो यही प्रोटेक्सनले गरिदियो भने, किनभने भोलिको दिनमा सर फेरि यस्तो
ऊ चाहिँ कसरी उसको चाहिँ मृत्यु भयो?
सर ऊ चाहिँ अब त्यो खोलामा त काम गर्दै गर्दा सर उसको यही खोलाले बगाएर पानी एकदम पुरा हेभी फ्लो थियो नि सर, करेन्ट पुरा थियो।
पानी बढेर
5 अक्टोबरको दिन चाहिँ बिचरा अब उसको दुईजना नानी छ।
सिफ्ट भयो मान्छे भनेपछि
हाम्रो मेन हो ब्रिज त लु पिडब्लुडीले गरिदिन्छ होला, त्यसको डिपार्टमेन्ट छ हो सर। हामीलाई प्रोटेक्सन चाहिँ छ।
नै कोही बात ब्रिजका लागि पनि मैले सरलाई पनि रिक्वेस्ट गरेको छु, आर्मी लगाएर फटाफट भयो भने।
हजुर
हजुर, फेरि एकदमै पारीको मान्छेहरूलाई असुविधा भइसक्यो सर, आउनु जानु स्टुडेन्टहरूलाई सर।
तल पानी
यहाँ 55-60 घरको एउटा सानो समाज छौँ र जब एउटा बाटो चुटिएर गयो हामी सम्पूर्ण 60 घर नै टोटल्ली डिस्कनेक्ट भइसकेका छौँ। हाम्रो गाउँभित्र जति पनि अब गाडीहरू फसेर बसेको छ, जबसम्म बाटो बनिँदैन त्यसलाई यहीँ स्टार्ट गर्दै राख्नुदेखि बाहेक अर्को विकल्प छैन। र हाम्रो अब दसैँको बिदा सकिसकेको छ, स्कुलहरू लाग्यो र आज सायद नै हाम्रो गाउँबाट एउटा नानी पनि स्कुल गएन, किनभने स्कुल लाने अवस्था पनि छैन र हामी त दुःख सुख ठुलो मान्छे त हिँड्दै हिँड्दै यताबाट यता ओहोरदोहोर गर्दैछौँ। र अब भोलिको दिनमा हाम्रो गाउँमा यहाँ एकजना डेलिभरी अवस्थामा हुनुहुन्छ, उहाँको नानी जन्मिनेवाला छ, सायद एक हप्ताको टाइम छ होला उहाँकोमा, र उहाँलाई पनि हामीले अगावै अब हस्पिटल लगेर एडमिट गर्छौँ भन्ने हामीले डिसाइड गरिसकेको छौँ।
अहिले लानु
धेरैजना बिरामी हुनुहुन्छ, एम्बुलेन्ससम्म ल्याउन सक्ने हाम्रो अवस्था छैन। र तपाईँले पनि अघि तल हेर्नुभयो, सायद नै अब हाम्रो यो बाटो बनिन केही समय लाग्ला, असम्भव होइन, सम्भव छ, केही समय लाग्ला। तर त्यति समयलाई चाहिँ के गर्ने त भन्दाखेरि यदि तपाईँहरूको पहल भयो भने हाम्रो एउटा वैकल्पिक मार्ग हामीले गर्न सक्छौँ। किनभने हाम्रो माथिल्लो भेगमा पुलबजार थाना छ र थानाको एउटा एरिया भनेको चाहिँ गभर्मेन्ट ल्यान्ड हो र यदि उहाँ त्यहाँबाट केही मात्रामा मात्रै हामीलाई पर्मिसन भएर एक दिन मात्रै पनि हामीले जेसिबी लाउन सक्यौँ भने यो गाउँको माथिल्लो भेगबाट त्यो रोडलाई मात्रै टच गऱ्यौँ भने यो तलको बाटो नबनिउन्जेल हामी सहजै त्यहाँबाट यसो एउटा एम्बुलेन्सदेखि लिएर आपतकालीन अवस्थामा रासिन पानी, जस्तै दसैँको समय थियो सबैले आफ्नो रासिनहरू जुटाउनु भएको थियो र अब त रासिन पनि हामी ल्याउन सक्दैनौँ, एउटा ग्यासको सिलिन्डर समेत ल्याउन नसक्ने हामी अवस्थामा छौँ। र यो हजुर
तर बाटोको भन्नु अलिक छोटकरी भन्नु ल, अरूले पनि विषय राख्नु न, सिधा पोइन्ट पोइन्ट भन्नु न।
हजुर र विशेष पोइन्ट चाहिँ यही हो, अब यो बाटो बनिन एकदम जरुरी छ,
बाटो अनि यहाँनिर तपाईँको अर्को प्रोटेक्सन वाल अनि घरको सेफ्टी।
प्रोटेक्सन वाल र यहाँनिर हामीले तपाईँलाई दिने चिठीमा पनि लेखेका छौँ।
देखि उहाँ आउनुभएको किरण रिजिजू, उहाँ स्वयंको घर पनि अरुणाचल प्रदेश, उहाँ पनि पहाडीमै बस्ने हामीहरू जस्तै व्यक्ति हुन्। उहाँलाई स्पेसली प्रधानमन्त्री नरेन्द्र मोदीजीले पठाउनु भयो हिजो र आज 2 दिनका लागि। तपाईँ जानुहोस्, गएर जनतालाई भेट्नुहोस्, स्थितिको जायजा लिएर एक्चुअलमा के पोजिसन छ, के स्थिति छ हो त बताउनु। त्यसका बादमा केन्द्रले के सहयोग गर्नुपर्छ त्यो हामीहरू गरौँला भनेर प्रधानमन्त्रीजीले उहाँलाई पठाएको है। र हिजो पनि उहाँ दिनभरि मिरिकदेखि लिएर छब्बिसदेखि लिएर गर्दै गर्दै घुम सुकिया हुँदै राति आएर दार्जिलिङ बसेर बिहान हामीहरू निस्केर अहिले यहाँ पुल बिजनबारीमा छौँ। अब यहाँ पनि हेर्नु पर्दाखेरि हेर्नुहोस्, एउटा पुल टुटेको छ, कनेक्टिभिटी त्यसले गर्दा बन्द भएको छ। 15वटा जति घर यहाँनिर अवस्था एकदम जटिल छ।
नयाँ बनिँदै गरेको घर सर्न पनि नसकेको, त्यहाँ 35 लाख रुपियाँ लगाइसकेका थिए भाइहरूले है, त्यसको पनि अवस्था त्यस्तै देखेँ। र सँगसँगै यहाँ पनि अनि मासतिर पनि दुईपट्टि नै प्रोटेक्सन वालको पनि अति आवश्यकता देखेँ। नभए आउँदो दिनमा यतापट्टिको यो गाउँ पनि बगाउँछ थानालाई, उता माथि पुल बजारतिर पसेर त्यो पनि मास्न सक्छ। त्यो सबै अवस्थाहरू छ। र सँगसँगै हामीहरू यो पनि हेर्छौँ कि यो पुल आर्मीलाई लगाएर छिटोभन्दा छिटो कसरी यसलाई, किनभने पुलको अवस्था हेर्दाखेरि नयाँ नबनाइकन हुन्छ जस्तो चाहिँ स्थिति छैन। किन भन्दा पहिले पनि यो टाँसेको हो, 62 हो कि 68 त्यतिखेर आदि भत्केर अनि यो टाँसेको त्यहाँ स्पष्ट रूपमा देखिन्छ है। तर म तपाईँहरूले जनतालाई यति नै भन्न चाहन्छु, हामीहरू सबै तपाईँका साथमा छौँ। म अहिले केही पनि घोषणा गरिहाल्दिनँ। त्यहाँ बिचरा एकजनाको मृत्यु भइहालेको थियो र अलिकति मैले केही 50-60 हजार रुपियाँ त्यहाँ अलिकति मैले सहयोग गरेँ, किनभने आउँदाखेरि खाली हात जानु भएन भनेर। ताली नबजाउनु, त्यो त सानो हो, तर उहाँहरूलाई उहाँको परिवारकालाई पनि सहयोग गरिन्छ र घर बनाउनका लागि या अरू केही जे पनि आवश्यकता पर्छ त्यसका लागि पनि हामीहरू सबै मिलेर सहयोग गर्छौँ। अहिले मैले घोषणा गरि नहालेको चाहिँ किनभने यहाँ राज्य सरकारले पनि केही गर्दैछ, केन्द्र सरकारले पनि गर्नेवाला छ, जिटिएले पनि केही गर्दैछ। हाम्रो सबै मिलाएर सबैलाई पिराउनु पर्छ, किन भन्दा एउटा दुइटाले धेरै पाएको, अरूले पाउँदै नपाएको त्यस्तो स्थिति नहोस् है। जिटिएसँग पनि सरसल्लाह गरेर हामीहरू सबै यहाँ स्टेटसँग केन्द्रसँग हामीहरू सबै बात गरेर जे बेस्ट हुनसक्छ जनताका लागि हामीहरू गर्छौँ है। स्थिति अब म तपाईँलाई नआत्तिनु पनि भन्दिनँ। हेर्नुहोस्, यस्तो अवस्थामा स्वाभाविक रूपले त्यो एउटा नेचर हुन्छ हामीहरूको, तर भए पनि तपाईँहरूका साथमा छौँ। त्यही एउटा भरोसा दिनका लागि, तपाईँको दुःख अलिकति भए पनि त्यसलाई मलम लगाउनका लागि हामीहरू यहाँ आएको हौँ। अरू केही राजनीतिक उद्देश्य होइन है। धेरैले राजनीति गर भन्छन् पनि होला, तर मलाई फरक पर्दैन, कुनै राजनीतिक उद्देश्य पनि होइन। धेरै ठाउँ मैले यस्तो पनि देखेँ जहाँ एमपी पुग्यो त्यहाँ सभासद पनि अहिलेसम्म पुगेका छैनन्। यहाँ त आए भन्दै थिए, तर म त्यतातिर अहिले जान्न। म विधायक पनि यहीँ छन्, उहाँलाई पनि म निवेदन गर्छु, तपाईँले सम्पूर्ण क्षेत्रमा जहाँ जहाँ यस्तो छ तपाईँ हेर्नुहोस्। पञ्चायत समिति र मेम्बर जुनसुकै पार्टीका हुन्, तपाईँहरूले पनि गाउँ गाउँको राम्रो रिपोर्ट बनाउनुहोस्, जेन्युन रिपोर्ट बनाउनुहोस् है, कति क्षतिपूर्ति भएको छ भनेर। र आउँदो दिनमा हेर्नुहोस्, एउटा दुई तिनवटा चिज म भन्न चाहन्छु। एउटा त एसडिआरएफको फन्ड छ, यो सालको 1300 करोड हो है। 1300 करोडबाट पनि कति खर्च भएको छ, कति बाँकी छ, त्यो एकाउन्ट हेर्दैछौँ, त्यसबाट के हुन्छ। बङ्गाल सरकारको आफ्नो एउटा डिजास्टरको बजेट छ, त्यहाँबाट पनि पुगेन भने केन्द्र सरकारले थप त्यसमा के गर्ने है। जति पनि दिवंगत आत्माहरू हामीहरू बिच रहेनन्, उहाँका लागि प्रधानमन्त्रीजीले आज भोलि नै के घोषणा उहाँ पनि गर्नुहुन्छ र हामीहरू सबै मिलेर गर्छौँ है। यसमा हामीहरू सबै, म जति पनि हामीहरूका साथीहरू हुनुहुन्छ, मैले त इनफ्याक्ट अघि सभासदलाई पनि फोन गरेर तपाईँ पनि आउनु भनेर, हामीहरू सबै मिलेर यसलाई हामीहरू प्रयास गर्छौँ कि तपाईँलाई जुन कष्ट भोग्नु परेको छ त्यो जति सक्दो हामीहरू कम गर्ने प्रयास गर्छौँ।